नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्व राजनीतिमा एउटा निकै कम मात्रै देखिने गरेको विषय हो अमेरिका र रुसबीच कुनै एक मुद्दामा सहमति जुट्नु। यो पृष्ठभूमिमा युक्रेन युद्धले झनै दुई देशलाई एक अर्काको आम्ने सामनेको स्थितिमा ल्याइदियो, तर यो केही समय अघिको कुरा हो। खासगरी वासिङटन डिसीमा डोनाल्ड ट्रम्प फर्किएर आएपछि रुस र अमेरिका हिजोको भन्दा फरक ट्र्याकमा हिँड्न लागेको देखिन्छन्। व्यक्तिगत रूपमा पनि ट्रम्प र पुटिनले एकअर्काको प्रशंसा गर्दै आएका छन्। यसबीच दुवैको बडजोलमा अमेरिका र रुस एउटा सहमतिमा पुगेका छन्। एउटा त युक्रेन युद्ध अन्त्य गराउने सन्दर्भमा रुसको पक्षमा संयुक्त राष्ट्रसंघमै अमेरिका उभिएको छ, जुन दुर्लभ देखिने कुरा हो। युद्ध अन्त्य गराउने शर्तमा युक्रेनी भूभागबाट रुस फिर्ता हुनुपर्छ भन्ने प्रस्तावमा अमेरिकाले रुसको साथ दिँदै विपक्षमा मतदान गरेको छ। यद्यपि राष्ट्रसंघमा यो प्रस्ताव पारित भएको छ, अर्को अमेरिकाले रक्षा बजेट घटाउनुपर्छ भन्दै राखेको प्रस्तावमा रुसले पनि सहमति जनाएको छ। अमेरिकाले रुस र चीन जस्ता मुलुकले आफ्नो रक्षा बजेट घटाउनु पर्ने बताउँदै आएको छ, जसमा चीनले आपत्ति जनाउँदै त्यसो हो भने त्यसको नेतृत्व अमेरिकाले गर्नुपर्ने जवाफ फर्काएको थियो। अर्थात् अमेरिकाले आफ्नो रक्षा बजेट घटाएर उदाहरण पेश गर्नुपर्ने चीनको माग छ, तर रुसले भने अमेरिकाको यो प्रस्तावलाई राम्रो भनेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सो सुझावलाई समर्थन गरेका हुन्। ट्रम्पले सुझाव वा प्रस्ताव नै गरेका थिए कि रुस, अमेरिका र चीनले आफ्नो डिफेन्स बजेटमा 50% कटौती गर्न आवश्यक छ। पुटिनले यसलाई एक राम्रो प्रस्ताव भन्दै रुस यसमा चर्चाका लागि तयार भएको जनाएका छन्। पुटिनले एक अन्तर्वार्तामा भने, मलाई लाग्छ कि यो एक राम्रो विचार हो। अमेरिकाले 50% कटौती गर्नेछ र हामीले पनि 50% कटौती गर्नेछौँ अनि अगाडि गएर यदि चीनले चाह्यो भने पनि यसमा सामेल हुन सक्छ। रुसले 2022मा युक्रेनमा हमला सुरु गरेपछि आफ्नो सैन्य खर्च निकै बढाएको छ, जसले आर्थिक विकास त भएको छ तर महँगी पनि निकै बढेको छ। यसमा पुटिनले भने 2024मा रक्षा र सुरक्षा खर्च जीडीपीको लगभग 8.7% हुनेछ। यद्यपि पुटिन चीनका लागि टिप्पणी गर्न बस्दै आएका छन्, तर पुटिनले संकेत गरेका छन् कि उनी अमेरिकाका साथमा यसलाई लिएर कुराकानी गर्नका लागि तयार छन्। उनले भने, हामी अमेरिकाको साथमा एक सम्झौतामा पुग्न सक्छौँ, हामीले यसको विरोध गर्दैनौँ, यसलाई एक राम्रो प्रस्ताव मान्दछौँ र यसमा छलफलका लागि तयार छौँ। पुटिनले अन्तर्वार्ताकै क्रममा युक्रेनका लागि सम्भावित शान्ति वार्तामा युरोपेली देशहरूको भूमिकालाई लिएर पनि चर्चा गरे र उनीहरूको सहभागिताको पनि माग गरे। जब युरोपेली सहभागितालाई लिएर प्रश्न सोधियो, त्यसमा जवाफ दिँदै पुटिनले भने, मलाई यसमा केही पनि गलत लाग्दैन। उनले दावी गरे कि युरोपेली देशहरूले स्वयं नै रुसका साथ कुराकानी गर्नबाट अस्वीकार गरेका हुन्, किनभने उनीहरूलाई लाग्छ कि युक्रेनले जित्न सक्छ। पुटिनले थप भने, रुसले ब्रिक्स देशहरूको दृष्टिकोणलाई महत्व दिन्छ। पुटिनले भने कि हामी ती सबै साझेदारहरूप्रति आभारी छौँ जो शान्ति चाहन्छन्। त्यसैले मैले भनिरहेको छु कि युरोप मात्रै होइन, अन्य देशहरूलाई पनि शान्ति वार्तामा सहभागी हुने अधिकार छ। यसबीच साउदी अरबमा रुसी र अमेरिकी अधिकारीहरूबीच गत साता छलफल भएको थियो, जसमा युरोप वा युक्रेनलाई भने बोलाइएको थिएन, जसमा युरोपले आपत्ति जनाएको थियो। युरोपका ती प्रतिक्रियाहरूलाई लिएर पनि पुटिनले जवाफ दिए। उनले भने उनीहरू भावुक भइरहेका छन्। यता सो छलफललाई भने अमेरिका र रुसबीच विश्वासको स्तर बढाउने खालको भनिएको छ। पुटिनले भने कि राष्ट्रपति ट्रम्पका साथ फोन कलमा युक्रेन संकटसँग जोडिएका मुद्दाहरूमा चर्चा भए, तर यसमा गहिरो गरी भने चर्चा भएन। हामीले मात्रै यो तय गर्यौं कि अब यसमा काम गर्नेछौँ, पुटिनको भनाइ थियो। उनले जेलेन्स्कीमाथि फेरि पनि निशाना साधे र ट्रम्पको त्यो दावीलाई दोहोऱ्याए जसअनुसार जेलेन्स्की अलोकप्रिय र तानाशाह हुन्। चिनिया सञ्चार माध्यमका अनुसार सो वार्तामा सीले भने, चीन यो कुरामा खुसी छ कि रुस र सम्बन्धित पक्षहरूले संकटको समाधान निकाल्नका लागि सकारात्मक प्रयास गरिरहेका छन्। यता क्रेमलिनका तर्फबाट जारी गरिएको बयानका अनुसार चिनिया पक्षले रुस र अमेरिका बीच भएको छलफलमा समर्थन जनाएको छ र भनेको छ कि ऊ संघर्षलाई शान्तिपूर्ण ढंगबाट हल गर्न सहयोगका लागि पनि तयार छ। सी र पुटिन बीच यस्तो समयमा कुराकानी भएको हो जतिबेला सोमबार युक्रेनमा रुसी आक्रमणको 3 वर्ष पूरा भएको अवसरमा किवलाई समर्थन जनाउनका लागि युरोपेली नेताहरूसहित क्यानाडाका प्रधानमन्त्री पनि पुगेका थिए। यता सीले पनि युद्ध अन्त्यका लागि रुस र अमेरिकाको भूमिकाको प्रशंसा त गरे, तर उनले यो प्रयासमा युरोपलाई पनि साथै राख्नुपर्नेमा जोड दिए, जसमा पुटिनले त सकारात्मक नै संकेत गरेका छन् र अमेरिकाका लागि भने यो अपाच्य हुने देखिन्छ, किनभने ट्रम्पले युरोपले नै अहिलेसम्म यो द्वन्द्व चर्काएको भन्ने सम्मको आरोप लगाएका छन्। तर सीले यो युद्धमा युरोप पनि प्रभावित भएकाले वार्तामा उसको पनि सहभागिता हुनुपर्ने अडान राखेको हो। संयुक्त राष्ट्रसंघमा चीनका राजदूत फु कंगले भने, शान्तिका लागि भइरहेका प्रयासहरूको चीनले स्वागत गर्छ। अमेरिका र रुसबीच जुन सम्झौता भएको छ त्यसमा चीन पनि पक्षधर हो। उनले अगाडि भने, चीनलाई विश्वास छ कि युक्रेन संकटसँग जोडिएका हरेक पक्षलाई शान्ति वार्तामा सहभागी गराइनेछ। यो विवादमा युरोपको जमिनमा सुरु भएको थियो, त्यसैले कुनै पनि समाधानमा पुग्न युरोपेली युनियनलाई पनि साथमा राख्नुपर्छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनको साथ छोडेर सिधै रुससँग युद्धविरामका लागि छलफल अगाडि बढाएका हुन्। यसबारे आफ्ना धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।